भाग 11। मार्गदर्शनको गुणात्मक वृद्धि। युवाहरूलाई मिसनरीको रूपमा बाहिर पठाउनको लागि आवश्यक तालिम दिन एउटा छोटो अवधिको स्कुल सम्बन्धी परमेश्वरको कार्ययोजनाको झल्को पाएको पनि 2 वर्ष बितिसकेको थियो। डार्लिन र मैले भेटेका प्रायःजसो जवानहरू हामी दुई जस्तै पारिवारिक वातावरणमा पढ्ने मौका पाएका थिएनन्, जुन चाहिँ हाम्रो प्राथमिक स्कुल हुन सक्थ्यो। हामीले हाम्रा घरहरूमा परमेश्वरको मार्गको बारेमा सिकेका थियौँ। उहाँले कसरी शुद्धिकरण गर्नुहुन्छ, जुटाउनुहुन्छ र मार्गदर्शन निर्देशन गर्नुहुन्छ भन्ने बारेमा सिकेका थियौँ। सबै वायुमरहरू र खास गरी पूर्णकालीन सेवामा आबद्ध हुने व्यक्तिहरूले सोही प्रकारको अनुभव हासिल गरेको परमेश्वर चाहनुहुन्छ भन्ने कुराको महसुस मलाई भएको थियो। उहाँले तीन ज्ञानी मानिसहरूलाई दिनुभएको विशेष अगुवाईको सिद्धान्तद्वारा हामीलाई यो प्रष्ट पारिदिनुभएको थियो। उहाँ एउटा पारिवारिक वातावरण भएको स्कुल चाहनुहुन्थ्यो र त्यो चाहिँ स्विजरल्यान्डमा हुनुपर्ने थियो। स्विजरल्यान्डमा स्कुल सञ्चालन गर्नको लागि ठाउँ हेर्न पहिलो पटक हामी यहाँ आएको पनि एक वर्ष भइसकेको कुरा विश्वास गर्न गाह्रो भइसकेको थियो। बितेको वर्ष पूर्ण रूपमा परीक्षणको अवधिको रूपमा बित्यो। पहिलोपल्ट यहाँ आउँदा हामीले भेट्टाएको यो ठाउँ स्कुलको निम्ति सुहाउँदो थिएन। तर गत हप्ता मात्र एकजना साथीले धेरै तला भएको एउटा होटल देखाउनु भएको थियो। उनलाई त्यो हाम्रो स्कुलको लागि एकदमै उपयुक्त होला भन्ने लागेकोले डार्लिन र मैले 14 महिनाको क्यारेनलाई उसको गुडाउने गाडीमा राखेर त्यतातिर लाग्यौँ। हरियो रङका सटरहरू तथा खैरा सिमेन्टले निर्मित त्यो 5 तले भवन एउटा ठूलो होटल थियो। यो एउटा घना जङ्गलको छेउमा थियो। अन्जीरका रुखहरूले छहारी दिइरहेको त्यो घाँसे मैदानले घेरिएको त्यो घरको वरिपरि एकपल्ट हामी हिँड्यौँ, जहाँ खुल्ला बाहिरी क्याफे पनि थियो। यसको छानामा होटल गल्फ भनेर रङले पोतिएको चिन्ह थियो। यता कतै नजिकै गल्फ कोर्स हुनुपर्छ भनी मैले टिप्पणी गरेँ। नजिकै रहेका खर्कका ठुला ठुला घन्टी झुन्ड्याएका गाईको घन्टी बजेको सुन्नुहोस् त लोरेन। चलिरहेका मनमोहक दृश्यमा आनन्दित हुँदै हामी त्यो भवन अगाडिको हरियो चौरमा बस्यौँ। हो, वास्तवमा हामी ती क्षितिजमा देखिने पहाडका टाकुराहरूको मनोरम दृश्यमा अझै झनै आनन्दित थियौँ। मुख्य भवनसँग जोडिएको एउटा दुई तले भवनमा घर मालिक बस्ने कुरा हामीले पत्ता लगायौँ। तिनले हामीसँग अङ्ग्रेजीमा कुरा गरिन्। हो रहेछ, तिनी त्यो होटल भाडामा दिन इच्छुक थिइन्। साथै हामीले पनि त्यसलाई अहिले नै हेर्न सक्ने थियौँ। तिनले केही साँचोहरू ल्याइन् र भनिन्, यदि तपाईँलाई कुनै कुराको आवश्यकता परे कृपया सोध्नुहोस्। यो होटल बन्द गरिएको वर्षौँ भयो, तापनि त्यहाँ सबै कुरा छ। अनौठो कुरा चाहिँ के थियो भने हामी घरिघरि अगाडिको उही भर्याङ चढिरहेका रहेछौँ। मैले साँचो घुसारेर ताल्चा खोलेर ढोका घचेटेर हामी भित्र पस्यौँ, तर त्यो खोल्न चाहिँ गाह्रो भइरहेको थियो। ढुसीको गन्ध बेसरी हाम्रो नाकैमा पर्यो। भित्र पस्ने बाटोको कुनातिर नै माकुराका जालहरू लागेका थिए। यहाँका हलहरू विशेष खालको बनावट र गाढा रातो कपडाले ढाकिएका कुर्सीहरूका साथै सोफाहरूले सजिएका थिए। डार्लिनले भने, त्यो घरको उडाठ लाग्दो अवस्थालाई त्यति मतलब गरे जस्तो देखिँदैन थियो। उनी चाहिँ योजना बनाइरहेकी थिइन्। हामीले कुर्सी र सोफाका सिटहरूमा पुनः खोल लगाएर यसलाई सुन्दर ठाउँमा परिणत गर्न सक्छौँ। लोरेन, म यहाँ हाम्रा युवाहरू फुर्सदको समयमा आरामसाथ यहाँ बसिरहेको देख्नेछु। क्यारेनलाई पुरानो भइसकेको गलैँचाको भुइँमा घस्रिनलाई छाडिदिइन् र फ्रान्सेली ढोकाहरूभित्र औँल्याउँदै उनले भनिन्, यहाँभित्र हेर्नुहोस् त, यो अति उपयुक्त कक्षा कोठा हुन सक्छ। हामी ती फराकिलो भर्याङका खुड्किलाहरू चढ्दै 5वटै तलाका 32 कोठाहरूमा बारेमा राम्ररी निरीक्षण गर्दै हिँड्यौँ। डार्लिनले भने, हाम्रो लागि कोठा भेट्टाएर पनि सरिसकिन् भन्ने कुरा मलाई थाहा थियो। यो दोस्रो तलाको कुनामा थियो र यससँग एउटा ठूलो युरोपेली शैलीको नुहाउने ट्युब भएको बाथरुम जोडिएको थियो। हावाको मन्द गतिलाई लिन र गाईका घन्टीहरूबाट निक्लने सङ्गीत कोठाभित्र गुन्जाउनको लागि फ्रान्सेली झ्यालहरू खोलिए। त्यसो भए त्यो घर केही समयको लागि उपभोग गर्न उचित छ भन्ने लाग्छ तिमीलाई? मैले मुस्कान छाड्दै सोधेँ। हो, किन नहुनु र? अब के गर्न सकिन्छ त भनी कल्पना गर्दै म फेरि होटल परिसरमा चक्कर लाउन थालेँ। यो स्कुलको उद्देश्य दिमाग भर्नु नभएर जीवन परिवर्तन गर्नु हुनेछ। परमेश्वरमा विश्वासमा बढ्नु र उहाँका चरित्रहरू सिक्नु लगायत हाम्रो चरित्र कसरी उहाँको जस्तो हुन सक्छ भन्ने कुरामा वृद्धि हुनु यसको उद्देश्य हुनेछ। यहाँ हामी परमेश्वरमा बाँधिनेछौँ र प्रक्रियागत रूपमा हामी एक अर्कामा पनि बाँधिनेछौँ। साथै हामी यहाँ सुसमाचारको जुम्ल्याहा स्वभावको बारेमा सिक्नेछौँ, जसको झलक मैले न्यासाको आँधीबेहरीको समयमा पाएको थिएँ। झन्डै घोडा बाँध्ने तबेला जस्तै गनाउने भवनमा एउटा स्कुलको जन्म हुनेछ। म आफैमा मुस्कुराएँ, जहाँ सयौँ युवाहरूले परमेश्वरलाई गहिरो प्रकारले चिन्नुका साथै अरूलाई पनि परमेश्वर चिनाउने विषयमा सिक्नेछन्। खाना खाने कोठातर्फ मैले कदम बढाएँ। यो हाम्रो भविष्यको कक्षा कोठामा युवाहरू 3 महिनाका लागि रहनेछन्। त्यसपछि विद्यार्थी र कर्मचारीहरू तालिमको बाँकी 6 महिना कार्यक्षेत्रमा रहनेछन्। हाम्रा आवश्यकताहरूको निम्ति हामी सबै परमेश्वरमा भरोसा गर्नेछौँ। मानिसहरूलाई परमप्रभुको बारेमा सुनाउँदै हामीले कक्षामा सिकेका कुराहरूलाई सँगै व्यवहारमा उतार्नेछौँ। मैले अर्ध उच्चारित स्वरमा भने, ती युवाहरू तिनीहरूले आफ्नै दर्शन बोकेर आउनेछन्। त्यो गुणात्मक रूपमा वृद्धि हुनेछ।
डार्लिन भित्र आइन् र भनिन्, प्रिय, घर मालिकनी समयावधिको बारेमा कुरा गर्न चाहन्छिन्। राम्रो छ, तर यसको बारेमा पहिला प्रार्थना गरौँ। क्यारेनलाई बीचमा समातेर हामी डाइनिङ रुममा नै उभियौँ र प्रार्थना गर्यौँ। परमेश्वरले नै हामीलाई यस स्थानमा ल्याउनु भएको हो भनी विश्वास गर्नुका साथै हामीले देखिरहेको त्यो अत्यन्तै महत्त्वपूर्ण स्कुलको सुरुवात गराउनको लागि परमेश्वरसँग बिन्ती गर्यौँ। जसै हामीले प्रार्थना गर्यौँ, मेरो मन कलाफी मावलातर्फ गयो। उनी त्यो स्कुलमा उपस्थित हुन सकुन् भनी मैले धेरै कामना गरेँ। जुन रूपमा हामीले स्कुल तथा घर परिवारमा तालिम पाएका थियौँ, त्यसरी कलाफीले पनि कुनै पनि तालिम नपाएकोमा मलाई असजिलो महसुस भइरहेको थियो। कलाफी हामीसँग हुनुपर्छ। उनले टापु नाम गरेकी एक टोङ्गाली केटीसँग विवाह गरेका थिए। जिम्मी र जेनीले तिनलाई चिनेका थिए र झन् भन्दै थिए, तिनी अति सुन्दरी छिन्। तिनी टोङ्गाकी एक प्रतिष्ठित परिवारकी छोरी हुन् भनी जेनीले थपिन्। तिनीहरूले एउटा सानो झुन्ड बनाएका छन्। अझै पनि मैले असजिलो नै महसुस गरिरहेको थिएँ। कलाफी जस्तो जवान व्यक्तिमाथि न्युगिनियामा नयाँ मिसनरी काम सम्बन्धी धेरै जिम्मेवारीहरू थिए। तर यो यति बेला मेरो ध्यान स्विजरल्यान्डमा सञ्चालन हुने स्कुलमा केन्द्रित थियो, जुन सुरु हुनै लागेको थियो। हामीले होटल भाडामा लियौँ र हामी कहाँ 5वटा देशबाट आएका 36वटा युवाहरूलाई लिएर हामीले स्कुललाई योजनाबद्ध रूपमा अगाडि बढायौँ। ती अति महत्त्वपूर्ण आधारभूत अगुवाईका शिक्षाहरू सिक्नको लागि हामी तयारी भइरहेका छौँ भन्ने यथेष्ट महसुस हुन नपाउँदै स्कुल सञ्चालन भयो। न्युजिल्यान्डमा डसनको घरमा मैले आत्माको गहिरो शल्यक्रियाको अनुभव गरेको थिएँ। ठिक त्यही समयदेखि मैले सिकेको थिएँ कि हामी उहाँको आवाज सुन्ने कुरामा विकास गर्न चाहन्छौँ भने हामी परमेश्वर र मानिसको अघि पनि पारदर्शी रूपमा इमान्दार हुन जरुरी छ। मेरो त्यो शुद्धिकरणको समयपछि परमेश्वरको शक्तिको छुटकारा भएको मैले आफैले देखेको थिएँ र कसरी पाप स्वीकार गरेपछि आत्माको महान एवं ऐतिहासिक कामहरू भए भन्ने विषयमा मैले अध्ययन गरेका कुराहरूको स्मरण गरेँ। किन त्यसो भए सो पनि म भन्न सक्थेँ। मलाई त्यो शुद्धिकरणको समयले स्वतन्त्र तुल्याइसकेको थियो। अब दुष्टले मसँग कुनै पनि तितोपनाको फाइदा उठाउने मौका थिएन र मलाई नियन्त्रण गर्न सक्ने अरू पाप पनि थिएन। पाप स्वीकार गर्नै पर्छ भनी मैले वाइएममा दबाब दिन चाहेको थिइनँ, तर अरू व्यक्तिले पनि त्यस्तो अनुभव गर्न सकुन् भन्ने चाहना चाहिँ राखेको थिएँ। यसर्थ हाम्रो स्कुल सुरु भए लगत्तै पछि मेरो साथी डन स्टिफन्सलाई जे भयो त्यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरै थिएन। 1969 डिसेम्बर 27मा अर्थात् डार्लिन र मैले होटल गल्फ देखेको 6 महिनापछि स्कुल सुरु भयो। सुरु भएको भोलिपल्टदेखि हाम्रा पाहुना शिक्षकद्वारा कक्षा सुरु हुँदै थियो। डन स्टेफन्स र उनकी श्रीमती पनि हामीसँगै थिए। बहामामा हामीले हासिल गरेको सेवकाई सम्बन्धी अनुभवको केही समय पश्चात नै डन र डियोनले विवाह गरेका थिए। त्यो रात मैले डनलाई हाम्रो झुन्डको लागि वचन बोल्न बिन्ती गरेँ। उनी हाम्रो अघि उभिए। बहामामा भन्दा यहाँ उनको अनुसार साहसले भरिएको थियो र उनले भन्न थाले, परमेश्वरले उहाँलाई मिसनमा कसरी बोल्नुभयो त? यो एउटा पहाडको टाकुरामा भएको सानो सङ्गतिको समय थियो भनी उनले उल्लेख गरे। उनी अगाडि घुँडा टेकेर प्रार्थनामा बसिरहेका थिए र यति बेला नै उनले पहिलोपल्ट समुद्र पारको लागि पूर्णकालीन मिसनरी हुनुपर्ने कुराको दर्शन पाए। केही हप्तापछि शुद्ध विवेकको शक्ति सम्बन्धी शिक्षा सुनेपछि डन उनको सिटमा हलचल गरिरहेको मैले देखेँ। अन्तमा उनी उभिए। मैले केही कुरा भन्नुपर्नेछ, मैले बढाइचढाइ गरेर भने। हामी एक आपसमा भेला भएको बखत मलाई परमेश्वरले कसरी बोलाउनु भयो भन्ने कुरामा त्यो पहिलो रात मैले तपाईँहरूसँग झुट कुरा बोलेँ। उहाँले मलाई त्यो समय त्यसरी नै बोलाउनु भएको हो। त्यसपछि चाहिँ मैले कुरा अर्कैतिर मोडेँ। मैले केही त्यसमा थपेँ जुन सत्य थिएन। मैले झुट बोलेर म वास्तवमै क्षमा प्रार्थी छु। त्यसपछि उनी बसिहाले। जसरी अरूहरूले पनि तिनीहरूको बोझ उतारे, यो समय डनको त्यो इमान्दारिताले सबैतिर मेल खाएको थियो। यो देख्नेलाई पनि अचम्म लाग्दो थियो। वास्तवमा हरेक व्यक्तिले ठुलै आवाजमा स्वीकार गर्ने कुरालाई रोजेनन्, तर त्यो पनि सबै ठिक थियो। हरेकले शान्त रूपमा परमेश्वरसँग मात्रै पनि आफ्ना गल्तीहरू स्वीकार्न सक्दथे। वास्तवमा पाप स्वीकार्न एउटा कडी हो जसले हामीमा उद्धार र मुक्ति ल्याउँदछ, तर मानिससँगको गल्ती स्वीकारले भने नम्रता र एकता ल्याउनुका साथै त्यो पश्चातापी व्यक्तिले मन, भावना र शरीरमा परमेश्वरको चङ्गाई प्राप्त गर्दछ। आत्माको निम्ति पाप स्वीकार असल छ। भक्त र हृदय गमन गर्न सक्ने झुन्डको बीचमा आफ्ना पाप स्वीकार गर्दा हामीले आफ्नै आँखाले अनेक फाइदा देखिरहेका थियौँ। हामीले हाम्रा कमजोरीहरू एक आपसमा बाँड्दा वास्तवमै एउटा परिवारको रूपमा अझ नजिक भएको महसुस मैले गरिरहेको थिएँ। हामीलाई अझ वास्तविक परिवारको अनुभूति भयो। डन जसले आफैलाई नम्र तुल्याएका थिए, त्यो क्षण मैले आफैलाई डनको लागि साथै अरूहरूका लागि पनि मर्न समेत राजी हुन सक्ने परिस्थितिमा पाएँ। यसको लगतै जब विद्यार्थीहरू उनीहरूको कोठामा गए, उनीहरूले आफ्ना आमा बुवा, पास्टर, शिक्षक र तथा उनीहरूको पूर्व प्रेमिकाहरूको नाउँमा आफ्ना भुलहरू स्वीकार गर्दै पत्र लेखे। मैले पनि विगतमा डसनको भुइँतला स्थित कोठाको टेबिलमाथि थुपारिएका ती मेरा पत्रहरूको खामलाई सम्झिएँ। मेरो आफ्नो पाप स्वीकार र पश्चातापको कारणपछि कसरी वाइवामको काम अत्यन्तै नवीन र तीव्र गतिमा बढ्न थाल्यो भन्ने यथार्थलाई पनि मैले सम्झिएँ। के डनमा पनि यस्तै हुने हो त?
सन् 1970 को ग्रीष्म ऋतुको अन्त्यतिर डार्लिन र क्यारेन म स्कुलको बारेमा कुरा गर्दै होटल नजिकैको जंगलमा हिँड्दै थियौँ। दोस्रो पल्ट गर्भवती भएकी डार्लिनतर्फ मैले हेरेँ र सोच्न थालेँ, यी दिनमा हाम्रो स्कुल सम्बन्धी विचारले काम गरेको छ भन्ने कुरालाई बताउँछ। हाम्रा 36 जना विद्यार्थीहरू सारा युरोप र अफगानिस्तानसम्मको एउटा आउटरिच यात्रा गरेर फर्किरहेका थिए र अब छिट्टै नै हामी उनीहरूका समाचारहरू सुन्दै थियौँ। यद्यपि डार्लिन र म विगत हप्तामा विभिन्न ठाउँहरूको व्यक्तिगत भ्रमण गर्न सक्षम भए तापनि हामी ती सल्लाहका रुखहरूका बीचबाट अघि बढ्दै जाँदा हाम्रा विद्यार्थीहरूबाट आउने सेवकाई सम्बन्धी समाचार सुन्नलाई उत्सुक थियौँ। म उनीहरूको कार्यक्षेत्रमा बिताएका समयको बारेमा सुन्न चाहन्थेँ, तर म त्योभन्दा पनि बढ्ता विद्यार्थीहरूको भविष्यको योजना सुन्न उत्सुक थिएँ। 3.5 वर्ष अघि डार्लिन र मैले सँगै मार्गदर्शन प्राप्त गर्दा विलियम क्यान्टिलोनको पनि दुरुस्ती वचन प्राप्त गरेपछि हामीले यो स्कुलको बारेमा निश्चयता पाएका थियौँ। त्यसको परिणाम देख्न पाइने त्यो दिन वास्तवमै महत्त्वपूर्ण थियो। अगमबानी जस्तै मार्गदर्शनको सत्यतालाई प्रमाणित गर्ने मापदण्ड चाहिँ यो हो कि के मार्गदर्शन अनुरूप नै काम भइरहेको छ त? यी समूहका युवाहरू वाइवामको छातामुनिका नयाँ सेवकाईहरूमा के अब आबद्ध होलान्? जब यो होटलको हरियो प्राङ्गणमा विद्यार्थीहरू आज भेला हुनेछन्, तब हामीले सो कुरा थाहा पाउनेछौँ। हामी अपराह्नतिर ती सुन्दर अग्ला पहाडहरूका काखैमा अवस्थित होटलको प्राङ्गणमा भएको अजिङ्गको रुखहरूको छहारीमा गोलाकारको रूपमा राखिएका कुर्सीहरूमा बसिरहेका थियौँ। 2 वर्षे क्यारेन डियोनको 2 महिने बच्चाप्रति चुम्बक झैँ झ्यामिरहेकोले उसलाई सम्हाल्नको लागि डार्लिन सङ्घर्ष गरिरहेकी थिइन्। अफगानिस्तानमा एउटा सानो झुन्ड अगुवाई गरेर भर्खरै मात्र फर्किएका जिम्मी र जेनी पनि यी घेरामा नै थिए। जिम र जेनीको वैवाहिक जीवनको 6 वर्षपछिको लामो प्रार्थनाको उत्तरस्वरूप उनीहरूको एउटा बच्चा हुनेवाला थियो। अब हामी ती रुखहरूका शीतल छहारीमा बस्यौँ। 36 जना मानिसहरूले उनीहरूको जर्मनी, स्पेन, फ्रान्स, बेलायत, युगोस्लाभिया, बुल्गेरिया र अफगानिस्तानको उमङ्गपूर्ण यात्राको बारेमा बताउन थाले। यो समयसम्म आइपुग्दा विश्वभरिका हामीसँग कलाफी टापु र न्युगिनियाको झुन्ड लगायतका 40 जना कर्मचारीहरू थिए, जो जति हामीसँग जान सकेका थिएनन् उनीहरूलाई पनि मैले ती विवरणहरू सुनाएँ। अन्तमा मैले प्रतीक्षा गरिरहेको समय अथवा त्यो वृत्तमा उपस्थितहरूको योजना सुन्ने समय आयो। यो निराशाजनक थिएन। एकपछि अर्को गर्दै हरेकले उनीहरूलाई परमेश्वरले स्वतन्त्रतापूर्वक र आवश्यकता अनुसार वाइवाममा नै भएर निर्दिष्ट ठाउँहरूमा मिसनरी काम गर्नलाई देखाउनु भएको कुरामा उनीहरूले विश्वास गरेको अभिव्यक्ति दिए। के यो साँच्चै नै भइरहेको थियो त? हो, वास्तवमा मैले धेरै समय अघि देखेको दर्शनको गुणात्मक वृद्धि प्रक्रियाको थालनी भएको थियो। कोही युवाहरू छोटो अवधिको लागि सेवा गर्न, कोही राम्रो स्कुलमा रहन र कोही आफ्नै लगानीमा फ्रान्स, बेलायत, जर्मनी, स्पेन पुग्न चाहन्थे। जेनी र जिम्मी चाहिँ स्क्यान्डिनेभिया जाँदै थिए। सबैभन्दा अन्तमा शान्तसाथ बसिरहेका डन र डियोन स्टेफन्सतर्फ मैले हेरेँ। अहिलेसम्म केही पनि नभन्नेहरूमा उनीहरू नै थिए। डियोनका आँखाहरू चम्कँदै थिए। उनको मुस्कान अझ बढ्दै गइरहेको थियो। मैले भने, सोधेँ, डन, के छ त? डन उनको कुर्सीमा अगाडि सरेर भन्न थाले, त्यो बिहानी मैले उनलाई बोलाउने हो कि भन्ने उनी डराएका थिए, किनभने खानाको समयसम्म डियोन र उनले के गर्नुपर्ने हो भन्ने थाहै थिएन। उनीहरू हप्तौँदेखि प्रार्थना गरिरहेका थिए, तर के गर्ने भन्ने कुरा स्पष्ट भएको थिएन। मैले त यो कुरालाई झन्डै त्यतिकै त्यागिदिएको थिएँ। आगो बाल्नका लागि केही कुरा नभएको जस्तै थियो। हामीले कुनै अगुवाई नै प्राप्त गर्न सकेका थिएनौँ। त्यसपछि दिउँसो खानाको समयमा मैले मेरो ओछ्यानबाट समय नामक पत्रिका लिएर पल्टाएँ। त्यसमा जर्मनीको म्युनिकमा अबको 2 वर्षपछि सन् 1972 को ग्रीष्मयाममा हुने ओलम्पिकको लागि निर्माणाधीन रङ्गशालाका तस्बिरहरू हेर्न थालेँ। संयोगवश मैले पूर्वी बर्लिनमा केही समय अघि हजारौँ साम्यवादी युवाहरू नाराबाजी गर्दै सडकमा जुलुस निकालिरहेको दृश्य सम्झिएँ। यो भयभीत थियो, किनभने त्यहाँ भएका कुनै पनि युवाहरूका आँखामा ज्योति नै थिएन। तिनीहरू मृत्युको जुलुस निकालिरहेको जस्तै देखिन्थे। उनले म बसिरहेको कोठातिर हेरेर सुस्केर हालेर आफ्नो हत्केलालाई छातीमा हिर्काए। उनी भन्दै गए, लोरेन, ओलम्पिकको समयमा क्रिस्चियनहरूको पदयात्रा हुनुपर्ने कुरामा म विश्वास गर्छु। मेरो विचारमा ती फलामे पर्दा पछाडिका मानिसहरू लगायत अन्य धेरै प्रकारका मानिसहरूलाई भेट्न र तिनीहरूलाई येशूको बारेमा बताउनको लागि यो अति राम्रो अवसर हुनेछ। सबै खेलाडीहरू र दर्शकहरूको जमघटले रङ्गशाला नै एउटा संसार जस्तो देखाइदिनेछ। त्यसैले यहाँ किन नजाने? जब उनले यो कुरा बताए, म भित्र पनि यो कुराप्रतिको उमङ्ग बढ्न थाल्यो र मलाई थाहा भयो कि यो उचित थियो। साथै यो कुराले ममा उल्लासको चिच्याहाट मात्र थिएन, यो घेराभित्र यसको अनुमोदन पनि गुनगुनाइरहेको थियो। यहाँ गुणात्मक वृद्धि सम्बन्धी तरिकाले अति उत्तम स्तरमा काम गरिरहेको थियो। डन जस्तो व्यक्तिलाई छुटकारा दिनको लागि वाइवाम एउटा परिवर्तनकारी संस्था भयो। परमेश्वरले हाम्रो सानो स्कुलमा उपस्थित अर्को एक व्यक्तिलाई त्यो ठूलो विचारले प्रेरित गर्नुभएको थियो, जो मेरो छेउमा बसिरहेको थियो। विगतमा उसको झुन्डको अगाडि आफैले आफैलाई नम्र तुल्याएको घटनालाई स्मरण गर्दै परमेश्वरले उसलाई चुन्नुभएकोमा म खुसी थिएँ। मैले उसमा भरोसा गरेँ। मैले प्रश्न गरेँ, त्यहाँ हामीसँग कतिजना हुनुपर्छ भनी तपाईँ विश्वास गर्नुहुन्छ डन?
उसले एकछिन आफ्ना आँखा अलि झुक्काएर भन्यो, 200। मेरो लागि यो सङ्ख्या थोरै जस्तो लाग्यो, तर यो सङ्ख्याबाट पनि उल्लेखनीय उपलब्धि हासिल गर्न हुन सक्थ्यो। विशेष गरेर मलाई त्यो ओलम्पिक खेलको अवधिमा त्यहाँ बसोबासको समस्या हुन्छ भन्ने कुरा थाहा भएकोले पनि यो सङ्ख्या उचित नै छ भन्ने लागेको थियो। यसरी हाम्रो यो समय उमङ्गपूर्ण थियो। यी घटनाहरूको बारेमा म भित्र अत्यन्तै उल्लासपूर्ण अनुभूति भइरहेको थियो। त्यसपछि हामीले आशिषका साथ मानिसहरूलाई विभिन्न एक दर्जन जति ठाउँहरूमा पठाउनका लागि सामूहिक प्रार्थना गऱ्यौँ। अन्तमा डन र डियोन उनीहरूको सानो बालुको साथमा त्यस ठाउँमा लागि प्रस्थान गरे। उनीहरू आफ्ना सामानहरू फोर्ड मिनिबसमा हालेर त्यो ठाउँको बारेमा अरू बढी जोखबिन गर्न र बन्दोबस्त मिलाउनलाई तीव्र गतिमा म्युनिखतर्फ हुइकिए। मलाई भने हामी कुनै विशाल कुराको किनारमा भएको अनुभूति भयो। आमेन। हुन्छ, यहाँ सबैलाई आशिष दिनुभएको होस्। हामी फेरि पनि भाग 12 भेट्न आउनेछौँ। हस्, जय मसीह।